अत्यन्तै गम्भीर छ। मैले थाहा पाउँदै गर्दासम्म संसदमा त म पहिलो पटक हो, तर नेपालको संसदीय 46 पछिको सम्झिँदै गर्दाखेरि कुनै पनि संसदीय समितिबाट पारित एउटा कुरा हुने र संसदमा पुग्दै गर्दा अर्को कुरा पुग्ने चाहिँ यो मैले थाहा पाएको पहिलो पटक हो। त्यसकारण यो अत्यन्तै गम्भीर छ।
त्यो चाहिँ फजती बनाएर काम नलाग्ने बनाएर कुलिङ पिरियडको कुनै अर्थ नरहने गरेर जुन आयो त्यो गम्भीर विषय छ र यसले वास्तवमा डेमोक्रेसी होइन मोनोक्रेसीतर्फ लगेको अवस्था रह्यो।
छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ।
तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको।
दोषीमाथि कारबाही गर्नुको सँगसँगै यसलाई कानुन निर्माणको प्रक्रियामा पनि जनतामा व्यापक अविश्वास सिर्जना भएको, अब एउटा कुरामा चाहिँ राजनैतिक नेतृत्वको सहमति हुने, संसदीय समितिहरूको निर्णय हुने।
यो सामान्य अवस्था होइन नै। यस सन्दर्भमा छानबिनका लागि म सम्माननीय सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। त्यसैगरी कुलिङ अफ पिरियडलाई राख्ने गरी सच्याउन म राष्ट्रिय सभालाई पनि अनुरोध गर्न चाहन्छु।
राज्य व्यवस्था समितिको बैठकबाट हामीले सर्वसम्मतिले लामो छलफल बहस पश्चात निर्णय गरेको विषय हो कि कुलिङ पिरियड 2 वर्षको राख्ने भनेर। कुलिङ पिरियड राख्ने भनेर सर्वसम्मतिले पारित गरिसकेको विषय हाम्रो राज्य व्यवस्था समितिको डकुमेन्टले त्यही बोल्छ। तर प्रतिनिधि सभामा पुगेर पास हुँदै गर्दाखेरि बिचमा तोडमरोड भएको, सबैभन्दा हट डिबेट भएको जुन विषय हो त्यो विषयलाई नै उल्ट्याइएको, फरक ढङ्गले त्यसलाई चाहिँ प्रस्तुत गरिएको जो पाइयो, यो अत्यन्तै गम्भीर छ। मैले थाहा पाउँदै गर्दासम्म संसदमा त म पहिलो पटक हो, तर नेपालको संसदीय 46 पछिको सम्झिँदै गर्दाखेरि कुनै पनि संसदीय समितिबाट पारित एउटा कुरा हुने र संसदमा पुग्दै गर्दा अर्को कुरा पुग्ने चाहिँ यो मैले थाहा पाएको पहिलो पटक हो। त्यसकारण यो अत्यन्तै गम्भीर छ। यो हो समस्याको विषय। अब यसको निराकरणको दुईटा प्रक्रिया छ। एउटा चाहिँ प्रतिनिधि सभा मार्फत जे गम्भीर अक्षम्य गल्ती भएको छ यसलाई छानबिन गरेर दोषीलाई कारबाही नै गर्ने, यो यहाँ ऊ गर्ने कुरा होइन। ए यस्तो भइहालेछ नि, यो टाइप गर्दा मिस्टेक भएछ, कर्मचारी उहाँ साथीले, उहाँ सांसद फलानुले या सभापति फलानुले पो गर्नुभएछ, भइहाल्यो, आइन्दा नगरौँ भन्ने खालको कुरै होइन यो। यसमा राज्य व्यवस्था समितिको सभापतिले पनि स्पष्ट गरिसक्नु भएको छ कि र उहाँले पनि माग गरिसक्नु भएको छ। सिधा सिधी कुरा प्रतिनिधि सभाको सम्माननीय सभामुखले यसबारेमा गम्भीरतापूर्वक छानबिन गराएर जो दोषी हुनुहुन्छ बिना मुलाहिजा पहिलो कारबाही गर्नुपर्छ। दोस्रो, सम्मानित राष्ट्रिय सभाले यसलाई परिमार्जन गर्न सक्छ, यसलाई सच्याउन सक्छ, सच्याउनुपर्छ र सच्याउनका लागि मैले सार्वजनिक रूपमा पनि अपिल गर्न चाहन्छु। यसमा राज्य व्यवस्था समितिको एउटा सदस्य भएको नाताले म आफूले पनि अनुभूति गर्नुपर्छ, हामी सबैको कमजोरी भएको छ। कमजोरी सबैको हुँदै गर्दाखेरि पनि मूल दोषी जो छ, जोबाट दोष भएको छ तिनलाई कारबाही हुनुपर्छ।
यो वास्तवमा यो राज्य व्यवस्था समितिले कुलिङ पिरियडको सन्दर्भमा सर्वसम्मत ढङ्गबाट पारित गरेको भनेर आएको हो। खास गरेर र सर्वसम्मतिबाट आइसकेको विषय 2 वर्षसम्मको लागि अब समय अवधि राखेर आएको विषयमा एकाएक माननीय सांसदहरूलाई थाहै नहुने गरेर त्यहाँ शब्द जोड्नु र कुलिङ पिरियडलाई वास्तवमा त्यो चाहिँ फजती बनाएर काम नलाग्ने बनाएर कुलिङ पिरियडको कुनै अर्थ नरहने गरेर जुन आयो त्यो गम्भीर विषय छ र यसले वास्तवमा डेमोक्रेसी होइन मोनोक्रेसीतर्फ लगेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि यसमा कहाँबाट के कमजोरी भयो यसमा गम्भीर ढङ्गबाट छानबिन, एउटा छानबिन समिति गठन गरेर छानबिनै गर्नुपर्छ र जसले गरेको हो त्यसमाथि कारवाही पनि।
त्यो त कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन, अथवा विश्वासघात भयो। त्यसो हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ। छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारबाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ, अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ, त्यसलाई फेरि चाहिँ संशोधन गरेर जे स्पिरिटमा पहिला चाहिँ समितिमा सहमति भएको थियो त्यही अनुसार कुलिङ पिरियड राखेरै।
राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीहरूले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्थ्यो, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ? समस्या त्यहाँ भएको छ। हामी ठिक हुनु पर्यो। हामी भनेको तपाईँहरूलाई मैले भने होइन, हामी माने राजनीतिज्ञहरू ठिक हुनु पर्यो। राजनीतिज्ञहरू नै अहिले ठिक छैन।
कुलिङ पिरियडको बारेमा धेरै कुराहरू पारदर्शी किसिमले बाहिर आइसकेका छन्। कुलिङ पिरियड धेरै ज्यादा छलफल गरेर, पार्टीभित्र बहस गरेर, संसदीय समितिभित्र बहस गरेर, उपसमितिले पनि एक तहको राजनैतिक सहमति निर्माण गरेर ल्याएको कुरा हो। त्यसपछि यो विधेयक संसदमा जाँदाखेरि पनि, अग्राधिकार प्राप्त गरेर संसदमा जाँदाखेरि पनि उच्च राजनैतिक तहमा सहमति भइसकेपछि आएको कुरा हो। हामी बडा आश्चर्यचकित छौँ कि उच्च तहमा भएको राजनैतिक सहमति, संसदीय समितिको निर्णय र त्यसको सँगसँगै व्यापक रूपको सार्वजनिक बहसपछि पनि यसमा केही प्रावधानहरू फेरबदल गरेर, तोडमोड गरेर जसरी आएको छ त्यसको बारेमा आवश्यक छानबिन हुनुपर्छ र दोषीमाथि कारबाही गर्नुको सँगसँगै यसलाई कानुन निर्माणको प्रक्रियामा पनि जनतामा व्यापक अविश्वास सिर्जना भएको। अब एउटा कुरामा चाहिँ राजनैतिक नेतृत्वको सहमति हुने, संसदीय समितिहरूको निर्णय हुने, संसदमा विधेयक प्रस्तुत गर्दाखेरि चाहिँ अर्कै आउने कुरा चाहिँ गम्भीर खालको घटना हो र यसको बारेमा छलफल हुनुपर्छ, छानबिन हुनुपर्छ। यसलाई सच्याएर परिमार्जन गरेर कानुन बनाउँदाखेरि चाहिँ जनताको मनोभावना अनुसार।
2082 साल जेठ 2 गतेका दिन निजामती विधेयक सर्वसम्मत रूपमा पारित गर्यो। त्यसमा नेपाल सरकारको तर्फबाट 3 जना मन्त्रीहरू, माननीय गृहमन्त्री रमेश लेखक, माननीय रघुजी पन्त शिक्षा मन्त्री र माननीय सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता उपस्थितिमा सर्वसम्मत रूपमा हामीले निजामती विधेयक ल्यायौँ। धेरै वर्षदेखि सङ्घीय निजामती विधेयक नआएर सङ्घ, प्रदेश र स्थानीय तहमा यो संविधानको मर्म अनुसार काम गर्न नसकेको सङ्घीय निजामती हो कि भन्ने भ्रमलाई तोड्दै हामीले एउटा विधेयक ल्यायौँ जुन सर्वसम्मत रूपमा थियो र त्यसलाई हामीले 2082 साल आषाढ 1 गते सङ्घीय संसदमा प्रस्तुत गऱ्यौँ। सङ्घीय संसदमा प्रस्तुत गर्ने बेलामा हामीले राज्य व्यवस्था तथा सुशासन समितिले एउटा रिपोर्ट सुद्धा हाम्रो राज्य व्यवस्था समितिमा पेश गर्यो। राज्य व्यवस्था सुशासन समितिले पारित गरेको सङ्घीय निजामती विधेयकमा राज्य व्यवस्थाले गरिएको कुलिङ अफ पिरियडको सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको सम्बन्धमा गम्भीर विषय, गम्भीर त्रुटि र असम्य घटना हो। यो सामान्य अवस्था होइन नै। यस सन्दर्भमा छानबिनका लागि म सम्माननीय सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुलिङ अफ पिरियडलाई राख्ने गरी सच्याउन म राष्ट्रिय सभालाई पनि अनुरोध गर्न चाहन्छु, जुन हामीले आफ्नो दफामा उल्लेख गरेकै थियौँ। हामीले तयार पारेको कुलिङ अफ पिरियडको बेहोरा यस्तो थियो। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्तिमा नियुक्ति पाउने छैन भन्ने उल्लेख गरिएको थियो। यो राज्य व्यवस्था तथा सुशासन समितिको लामो समय पश्चात विभिन्न छलफल भएर सर्वसम्मतिले पारित गरेको विषय हो। यसतर्फ सबैको ध्यान आकृष्ट गर्न चाहन्छु।